नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीको सेवाका लागि गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
यस वर्षको शिवरात्रिका लागि पशुपति मन्दिर परिसरमा गर्नुपर्ने सम्पूर्ण तयारी पूरा भएको छ। पशुपति क्षेत्र विकास कोषले बुधबार पत्रकार सम्मेलन गरी पर्वका लागि कोषले सम्पूर्ण काम पूरा गरिसकेको जनाएको छ। शिवरात्रिमा पशुपति क्षेत्र विकास कोषसँगै सुरक्षा निकाय, विभिन्न धार्मिक, सामाजिक संघ संस्थाहरू, सेवा प्रदायक सरकारी एवं गैर सरकारी निकायहरू व्यवस्थापनमा खटिने पशुपति क्षेत्र विकास कोषको भनाइरहेको छ। लाखौंको संख्यामा आउने दर्शनार्थी भक्तजनहरूको संख्या र समग्र व्यवस्थापनलाई समेत मध्यनजर गरी गरेको तयारीबारे जानकारी गराउनुहुँदै पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले दर्शन गर्न जाने भक्तजनलाई प्रवेश गर्ने मार्गबाट फर्किने व्यवस्था मिलाएको बताउनुभयो।
जुन द्वारबाट दर्शनको लागि गयो त्यही द्वारबाट फर्किने व्यवस्थामा हामीलाई उत्तरतर्फको कठिनाइ थियो भने यसपालि हामी त्यसलाई पनि पूर्ण रूपमा कायम गर्न चाहँदैछौँ। त्यसैले गर्दा दर्शनार्थीहरूले 2 घन्टासम्ममा लाइन लागेर दर्शन गरिसक्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
यस वर्षको शिवरात्रि मेला भव्य रूपमा सफल बनाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं पशुपति क्षेत्र विकास कोष सञ्चालन परिषदका अध्यक्ष योगेश भट्टराईको संयोजकत्वमा 111 सदस्यीय महाशिवरात्रि व्यवस्थापन मूल समिति 2076 को गठन गरेको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले जानकारी दिनुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय योगेश कुमार भट्टराईज्यूको अध्यक्षतामा 111 सदस्यीय मूल समिति गठन भए सँगसँगै 11वटा विभिन्न उपसमितिहरू गठन गरेर हामीले यो महापर्वलाई विशेष र भव्य तरिकाले बनाउने तयारी गरेका छौँ।
कार्य सम्पादन गर्न गठित समिति र उपसमितिहरू अन्तर्गत सुरक्षा व्यवस्थापनमा नेपाल प्रहरीको अगुवाईमा सशस्त्र प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीहरू समेत मेला अवधिभर परिचालन गरिनेछ भने सादा पोसाकमा समेत प्रहरीहरू परिचालन गरी मेला क्षेत्रको विशेष अनुगमन गरिनेछ। सुरक्षा व्यवस्था, स्वयंसेवक परिचालन, स्वास्थ्य शिविर, वातावरण तथा सरसफाई, जुत्ता चप्पल, चन्दन वितरण, मन्दिर प्राङ्गण तथा पूजा, आवास, भोजन तथा भौतिक पूर्वाधार, साधु सन्त सेवा, दर्शन मार्ग, पार्किङ तथा ट्राफिक व्यवस्थापन, धार्मिक कार्यक्रम, साज सजावट, उपसमिति गठन र जिम्मेवारी बाँडफाँड गरिएको छ। काठमाडौँ महानगरपालिकाले सामाजिक सुरक्षा भत्ता सम्बन्धी 2 दिने अभिमुखीकरण तालिम सम्पन्न गरेको छ। लाभग्राहीहरूलाई समयमै सामाजिक सुरक्षा भत्ता कसरी उपलब्ध गराउने भन्ने उद्देश्यले जनप्रतिनिधि एवं सरोकारवालाहरूलाई लक्षित गरी तालिमको आयोजना गरिएको हो। सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन कार्यविधि 2075 को परिच्छेद 4 को दफा 16 को खमा भत्ता वितरण गर्दा सम्बन्धित व्यक्तिलाई मात्र वितरण गर्नुपर्ने वा निजको व्यक्तिगत नाममा बैंकमा खोलिएको सामाजिक सुरक्षा विशेष बचत खातामा उल्लेखित म्यादभित्र जम्मा गरिदिनु पर्ने भनी उल्लेख गरिएको छ। साथै भत्ता अन्य व्यक्तिलाई वितरण गरेको पाइएमा यसरी वितरण गर्ने र रकम बुझ्ने दुवैलाई प्रचलित नियम अनुसार कारवाही हुनेछ भनी उल्लेख गरिएको छ। सोही नियम अनुसार महानगरपालिकाको 32 वटै वडा कार्यालयहरूले आआफ्नो वडामा रहेका सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूलाई खातामा सामाजिक सुरक्षा भत्ता बापतको रकम पठाइदिने र लाभग्राहीहरूले आफ्नो इच्छा अनुसार रकम निकाल्न मिल्ने व्यवस्था गरेको छ। तर भत्ता लिने बैंकिङ प्रणालीबारे लाभग्राहीहरूले नबुझेपछि भत्ता लिने र दिने काममा समस्या भइरहेको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केदार न्यौपानेले बताउनुभयो।
यो काम व्यवस्थित रूपमा गर्नको लागि हामी नै जिम्मेवार हौँ भन्ने लाग्छ मलाई। र आफआफ्नो कुराहरू अलिकति रियलाइज गरेर अथवा पत्ता लगाएर त्यसलाई चाहिँ हामीले करेक्सन गर्न सक्यौँ भने यो सामाजिक सुरक्षाका कुराहरू व्यवस्थित रूपले सञ्चालन गर्न सकिन्छ भन्ने लाग्छ। अबका दिनमा हामीले व्यक्तिको भूमिका घटाउँदै जाने, प्रविधिको भूमिका बढाउँदै जाने, त्यो गरिसकेपछि हामीले टेन्सन लिनै पर्दैन जस्तो लाग्छ।
भत्ता वितरण गर्ने कार्यमा बैंकको ठूलो भूमिका हुने गर्छ, तर प्रत्येक वर्ष भत्ता लिने बैंक परिवर्तन हुने गरेकाले लाभग्राहीहरूले समस्या भोगिरहेका छन्। महानगर र भत्ता वितरण गर्ने बैंकहरूको समन्वयमा यस्ता समस्याहरू समाधान गर्नुपर्ने अधिकृत न्यौपानेको भनाइ थियो।
वार्डमा चाहिँ कुरा गर्दाखेरि अब वार्डले चाहिँ अब पैसा चाहिँ वितरण गर्ने कुराहरू भइरहेको छ र कतिपय ठाउँमा चाहिँ मैले फेरि वार्ड अध्यक्षज्यूलाई भनेको होइन, एकदम चाहिँ यो वर्ष एउटा ब्याङ्कमा, अर्को वर्ष अर्को ब्याङ्कमा, अर्को वर्ष अर्को ब्याङ्कमा, त्यो भयो भने पनि अलिकति के हुन्छ भने त्यो अब वृद्ध भत्ता धेरै हुन्छ। वृद्ध भत्ता भनेको धेरै उमेर भएको मान्छेले पाउने हो, त्यसले गर्दा त्यसमा चाहिँ कन्फ्युजन हुन्छ भन्ने लाग्छ मलाई। र वार्ड अध्यक्षज्यूलाई म के भन्न चाहन्छु भने यसलाई चाहिँ अब कुनै ब्याङ्कमा चाहिँ हामीले त्यो सामाजिक सुरक्षा भत्ता पाउनेको चाहिँ अकाउन्ट हामीले खोलेका छौँ भने एकदम चाहिँ चेन्ज नगरिदिने। र हाम्रो वित्त विभागको साथीहरूलाई पनि म के भन्न चाहन्छु भने एउटा हामीले एउटा निर्देशन अथवा चाहिँ एउटा रिक्वेस्टै पठाएर एकदम चाहिँ हाफाजाडली चाहिँ ब्याङ्क चेन्ज नगर्ने।
सामाजिक सुरक्षा ऐन 2075 बमोजिम ज्येष्ठ नागरिक, आर्थिक रूपले विपन्न, एकल महिला, पूर्ण अपाङ्गता भएका, अति अशक्त अपाङ्ग, लोपोन्मुख आदिवासी जनजाति, तोकिएका बालबालिका लगायतले सामाजिक सुरक्षा भत्ता पाउनेछन् भनी उल्लेख गरिएको छ। तर 70 वर्ष नाघिसकेका ज्येष्ठ नागरिक, पूर्ण अपाङ्गता भएका वा अति अशक्त अपाङ्ग व्यक्तिहरू बैंकमा गएर भत्ता लिन सक्ने अवस्थामा नहुने भएकाले वडाको सिफारिसमा नातेदारले भत्ता लिन पाउने प्रावधान बनाउनु पर्ने विषयमा महानगरका प्रवक्ता एवं वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोलले महानगरपालिकाका प्रशासकीय अधिकृतलाई ध्यानाकर्षण गराउनुभयो।
सम्बन्धित व्यक्तिलाई लाभग्राहीलाई चाहिँ हात हातमा पैसा पुर्याउने भन्ने कुरा चाहिँ छ, यो हुनु पनि पर्थ्यो। तर एउटा समस्या कहाँनिर छ भन्दा 70 वर्षभन्दा माथिको जुन चाहिँ ज्येष्ठ नागरिकको सन्दर्भमा अलिकति समस्या छ। हामीले वडामा काम गर्दाखेरि जस्तै प्रायः जसो एकदम बिरामीहरू छन्, कोही थला छन्, कोही हस्पिटल छन्, कोही आफन्तले पाल्न लागेका छेउछाउ नगरपालिकाहरूमा पनि छन् हाम्रा ज्येष्ठ नागरिक। मैले भन्नु खोजेको के भने 15 वडाको यदि हामीले भन्ने हो भने 15 वडाको सन्दर्भमा अरू वडामा पनि त्यस्तै होला कि उहाँको आफन्तले अब हाम्रो समाज यस्तै नै हो नि, अब वृद्ध भइसकेपछि होइन पालन पोषणमा चाहिँ समस्या ल्याउने अनि आफ्ना छोरा नाता पुता लगेर चाहिँ हाम्रो वृद्धहरूलाई अलि जो जो जहाँ बसेको छ त्यहाँ लगेर पाल्ने चलन पनि छ। र यसरी चाहिँ पालिरहँदाखेरि अब उहाँहरूको हात हातमा पैसा दिनुपर्ने।
सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रमले वडा प्रशासनको काममा समस्या आएको महानगरको वडा नम्बर 30 का वडा अध्यक्ष दलबहादुर कार्कीले बताउनु भएको छ। ज्येष्ठ नागरिकको घर घरमा भत्ता वितरण गर्न जनशक्तिको अभाव भएकाले महानगरले सामाजिक सुरक्षा भत्ता वितरण गर्न छुट्टै कर्मचारीको व्यवस्था गर्न आवश्यक रहेको अध्यक्ष कार्कीको भनाइरहेको थियो।
बिहानदेखि बेलुकासम्म सामाजिक सुरक्षा सम्बन्धी मात्रै उहाँहरूले काम गर्नुपर्ने, अर्को काम गर्नै नपाउने अवस्था छ, जुन मैले बोर्डमा पनि राखिरहेको कुराहरू। त यस्तो तालिम लिइसकेपछि सामाजिक सुरक्षाको काम गराउनको लागि महानगरले हरेक वडामा एकजना सामाजिक सुरक्षा सम्बन्धी विभाग राखेर एकजना कर्मचारी नै खटाउनु पर्ने अवस्था आइसकेको छ। नत्र भने दैनिक अन्य कार्यक्रममा चाहिँ प्रशासक, वडा प्रशासकहरूलाई काम गर्न निकै गाह्रो छ।
कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरको प्रशासन विभागका प्रमुख नमराज ढकालले महानगर र बैंकहरूबीच समन्वय हुन नसकेकाले सामाजिक सुरक्षा भत्ता वितरण कार्यमा समस्या भएको बताउँदै अभिमुखीकरण तालिमबाट समस्या समाधानको निष्कर्ष निकाल्न सकिने विश्वास व्यक्त गर्नुभयो।
अहिले हामी ब्याङ्क मार्फतै काठमाडौँ महानगरपालिकाबाट प्रदान गर्ने सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग लगायतका लक्षित वर्गलाई हामीले उपलब्ध गराइँदै आइरहेका छौँ। यसलाई अझ थप व्यवस्थित ढङ्गले कसरी गर्न सकिन्छ, अझ लक्षित वर्गहरूले समयमै रकम प्राप्त नभएको र यसको सूचना सन्देशहरू समयमै जान नसक्दा उनीहरूको नाममा आएका निकासा भएका रकमहरू पनि फिर्ता भएर गएको र एक सालमा निकासा भएको रकम अर्को साल उनीहरूले पाउने सम्भावना कानुनी रूपमा नभएको, यता सचेतनामूलक कार्यक्रमहरू र हाम्रा कार्यहरू चाहिँ अलिक प्रभावकारी हुन सक्दा अझै यो कार्यहरू चाहिँ प्रभावकारी नभइरहेको सन्दर्भमा आजको यस कार्यक्रमले हाम्रो यो जुन उद्देश्य प्राप्तिको लागि सहयोग पुग्नेछ।
अभिमुखीकरणमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक जनकराज भट्टले सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रम नगद वितरणमा आधारित भएको बताउनुभयो। उहाँले सामाजिक सुरक्षा भत्ता सम्बन्धी कार्यपत्र समेत प्रस्तुत गर्नुभएको थियो।
जुन यो अहिले विद्यमान ऐन छ त्यसमा चाहिँ त्यो पनि 8 क्याटेगोरी नै राखिएको छ, तर अहिले चाहिँ 8 क्याटेगोरीमा यो एकल महिला र विधवालाई चाहिँ एउटै क्याटेगोरी राखिकन एउटा चाहिँ विपन्न नागरिक भत्ता भनेर थप भएको छ। त्यसको चाहिँ अब हाम्रो नयाँ कार्यविधि आएपछि चाहिँ त्यो पनि एड हुन्छ यसमा। अहिले चाहिँ हामीले चाहिँ वितरण गरिरहेकोमा चाहिँ ज्येष्ठ नागरिक भत्ता भनेर मासिक 2000 रुपियाँ जो दिइरहेका छौँ र यसमा चाहिँ साबिक कर्णाली र दलितको हकमा चाहिँ 60 वर्ष 70 वर्ष अन्यको हकमा चाहिँ 70 वर्षभन्दा माथिको उमेर दिइरहेका छौँ। त्यसै एकल महिला भनेर 60 वर्षभन्दा माथिकालाई र मासिक 2000 रुपियाँले भत्ताको व्यवस्था गरिएको छ। त्यसै विधवा सबै उमेर समूहकालाई चाहिँ 2000 रुपियाँ, पूर्ण अपाङ्गता रातो कार्ड प्राप्त अपाङ्ग परिचय पत्र प्राप्तले चाहिँ 3000 मासिक प्राप्त गर्नुहुन्छ।
सरकारले सामाजिक सुरक्षा भत्तामा चालु आर्थिक वर्षका लागि 64 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरेको छ भने काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा करिब 32 करोड रुपैयाँ वितरण गरिसकेको छ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नको लागि ज्येष्ठ नागरिकको हकमा 70 वर्ष पूरा भएको हुनुपर्दछ भने भत्ता बापत उनीहरूले 2000 रुपैयाँ र उपचार खर्च 1000 रुपैयाँ प्रति महिना प्राप्त गर्ने गरेका छन्। दलित ज्येष्ठ नागरिक र एकल महिलाले 60 वर्ष पूरा भएपछि भत्ता पाउने प्रावधान रहेको छ भने श्रीमानको मृत्यु भएको जुनसुकै उमेरका महिलालाई पनि भत्ताको व्यवस्था गरिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने करिब 30,000 व्यक्ति रहेका छन् भने सरकारले उपलब्ध गराएको सामाजिक सुरक्षा भत्ताको साथै महानगर विशेष भत्ताबाट ज्येष्ठ नागरिकहरूलाई वार्षिक रूपमा 12,000 रुपैयाँ पनि महानगरले प्रदान गर्दै आएको छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाको वडा अध्यक्षहरू, वडा सचिव र वडाबाट वितरण हुने सामाजिक सुरक्षा भत्ताका लागि लाभग्राहीहरूको खाता खोलिएको बैंकका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
दर्शकबिन, समग्र काठमाडौँ महानगरपालिकाको विकासका लागि महानगरवासीसँग हातेमालो गर्दै अगाडि बढिरहेको काठमाडौँ महानगरपालिकाले महानगरवासीको चाहना र आवश्यकता अनुसारका विकास निर्माणको कामहरू गर्दै आइरहेको छ। यिनै प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।